अन्तत पोखरा विमानस्थल सञ्चालनका सम्बन्धमा होटेल सङ्घद्वारा अर्थमन्त्री र युएका राजदूत बीच भेटवार्ता, के के छलफल गरे यसमा सम्पूर्ण जानकारी। संवैधानिक परिषद विधेयक फिर्ता गर्दा राष्ट्रपतिले संसदलाई दिएका यी हुन् 5 सन्देश। दर्शकबिन, गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्डको अध्यक्षमा विष्णु पोखरेल। बैतडीमा नेपाल भारत सीमा नाका आजदेखि बन्द हुने। 3 दिन मेघगर्जन चट्याङ सहित वर्षा हुने, सतर्कता अपनाउन आग्रह। दर्शकबिन, धनराज गुरुङको पुरानो तस्बिरलाई लिएर सामाजिक सञ्जालमा गलत प्रचार, सचिवालयको आपत्ति। झुटको खेती गरी जनतामा भरम नफैलाउन प्रधानमन्त्रीलाई प्रभु शाहको आग्रह। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमै फिर्ता पठाउँदा लिएका हुन् यी यस्ता सदस्यहरू। कम्युनिस्ट आन्दोलन र नेतृत्वको विचलनबारे माधव र विप्लवबीच छलफल। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र स्थापना गर्ने निर्णय। भ्रष्टाचार र कुशासन विरुद्ध क्रान्तिकारी युवा सङ्घ नेपालको मोटरसाइकल र्याली। दर्शकबिन, लुम्बिनी प्रदेश सरकारको एक वर्ष पुरा, भ्रष्टाचार न्यूनीकरण र विकासमा दाबी। रवि लामिछानेको पक्षमा 27.5 लाख हस्ताक्षर सङ्कल्प। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, समृद्ध मुठीभर मानिसको लागि हो भन्दै यस्तो बताइन्। उपेन्द्रको प्रश्न, भूमाफियालाई जग्गा प्रदान गरी वन फाडनी नगर्ने गर्ने सरकारको कस्तो निर्णय हो भन्दै यस्तो बताए। नागरिक लगानी कोष सञ्चालक समितिबाट नेप्सेको सिओलाई हटाउने तयारी। अप्ठ्यारो र चुनौतीमै रम्छन् प्रधानमन्त्री ओली। पर्यटन पूर्वाधारमा लगानी गर्न निजी क्षेत्रलाई रातो कार्पेट राखेर स्वागत गर्नुपर्छ भन्दै यस्तो बताए। चारवटा बाल सुधार गृह सरकारले नै सञ्चालन गर्ने। दर्शकबिन, वर्तमान सरकार संवैधानिक उल्लङ्घनको दुर्गन्धी नमुना हो, सांसद घरती मगरको भनाई। संविधानमा व्यवस्था गरे अनुरूप काम गर्न ढिला भयो, अध्यक्ष प्रचण्डको भनाई। एडिबीको ऋण सहयोगमा सिरसिरिया नदीको प्रदूषण नियन्त्रणको काम सुरु गर्दछौ भन्दै मन्त्री यादवको यस्तो भनाई। चिकित्सक सङ्घको चेतावनीपछि समितिले बुझायो प्रतिवेदन। धनराज गुरुङको पुरानो तस्बिरलाई लिएर सामाजिक सञ्जालमा गलत प्रचार गरियो, सचिवालयको आपत्ति। झण्डाको रङ फेर्ने एमालेको तयारी, केन्द्रीय समितिमा किन कोही बोलेनन्, यसमा सम्पूर्ण जानकारी। जनकपुर क्षेत्र विकासको समस्या समाधानको पहल सुरु। भ्रष्टाचार र कुशासन विरुद्ध क्रान्तिकारी युवा सङ्घ नेपालको मोटरसाइकल र्याली। खेलाडी तथा पत्रकार नेता डङ्गोलले नेकपा एस छाडे। कुनै एक पार्टीलाई एकल बहुमत ल्याउन गाह्रो रहेको सभापति देउवाको भनाई। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट तोकियो, यस्ता छन् मन्त्री परिषदका अन्य निर्णय। सामाजिक सञ्जाल सम्बन्धी विधेयक आपत्तिजनक रहेको छ, जस्तोको त्यस्तै पारित हुन दिँदैनौ, गगन थापाको भनाई। त्रिभुवन विश्वविद्यालयमा शुल्क शोषण विरुद्ध विद्यार्थी आन्दोलन सुरु। भूमि विधेयकमा एमालेको योजना असफल, दफादर छलफलका लागि समितिमा पठाइयो। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यथोचित सञ्चालनका लागि होटल सङ्घ पोखरा नेपालको टोलीले आज अर्थमन्त्री र युएका राजदूतसँग छुट्टै भेट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण अघि सङ्घको टोलीले अर्थमन्त्री विष्णुप्रसाद पौडेल मार्फत प्रधानमन्त्रीलाई भारतका विभिन्न सहरबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडानको पहलका लागि आग्रह गरेको हो। भेटमा अर्थमन्त्री पौडेलले पोखरा र भैरवाको नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि आफूले सक्दो पहल गर्ने बताउँदै आइरहेका छन्। होटेल सङ्घ नेपालका केन्द्रीय सदस्य एवं होटेल सङ्घ पोखरा नेपाल सल्लाहकार परिषदका संयोजक भरतराज पराजुलीले जानकारी समेत दिँदै आइरहेका छन्। अर्थमन्त्रीले भेटेको क्रममा पोखरा नयाँ पुल सुरुङ मार्ग शिलान्यास हुने क्रम रहेको जानकारी दिँदै यस्तो बताएका छन्। उक्त मार्गको DPR तयार भइसकेको र चालु आर्थिक वर्षको बजेटमा केही रकम छुट समेत छुटिसकेको जानकारी मन्त्री पौडेलले गराएका छन्। भेटमा अर्थमन्त्री पौडेलसँग चालु बजेटमा व्यवस्था गरिएको पर्यटन क्षेत्रलाई अन्य उद्योग सरहको सुविधाको व्यवस्थापनलाई कार्यान्वयन तहमा पुर्याउनु समेत आग्रह गरिएको थियो। नारायणगढ बुटवल सडक र स्थानान्तरणको लागि अन्तिम चरणमा रहेको पोखरा मोगलिन सडकको निर्माण कार्यलाई तीव्रता दिन मन्त्री पौडेलसँग सङ्घको टोलीले आग्रह गरेको थियो। यसैगरी सङ्घको टोलीले काठमाडौँ स्थित संयुक्त अरब इमिरेन्सी UAE का राजदूत अब्दुल सहितसँग भेट गरी पोखरा दुबई सिधा हवाई सम्पर्कका लागि पहल गरिदिन आग्रह गरेको छ। भेटमा राजदूत अब्दुलले पोखरा दुबई उडानका लागि आफूले फलाई दुबईसँग कुरा राख्ने आश्वासन दिँदै होटेल सङ्घ पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी समेत दिँदै आएका छन्। पोखराको पर्यटन प्रबन्ध गर्ने र दुबईबाट पोखराको पर्यटन क्षेत्रमा लगानी भित्राउने विषयमा राजदूत सकारात्मक रहेको अध्यक्ष सुवेदीले यस्तो बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल बिहिबार संवैधानिक परिषद ऐन सम्बोधन विधेयक फिर्ता गरेका छन्। संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि आफू सक्षम आएको विधेयक राष्ट्रपति पौडेलले संविधानको धारा 113(3) अनुसार पुनः विचारका लागि प्रतिनिधि सभामै फिर्ता गरेका छन्। विधेयकका प्रावधान संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल ठहर गर्दै पुनः विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामै फिर्ता पठाएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी गरेका छन्। दुवै सदनले पारित गरेर असार 32 गते प्रमाणीकरणका लागि पठाइएको विधेयकमा संवैधानिक परिषदबाट दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने प्रावधान राखिएको छ, जसप्रति रामचन्द्र पौडेल चासो देखाउँदै विधेयक फिर्ता गरेका हुन्। संवैधानिक परिषदमा प्रधानमन्त्री, अध्यक्ष र सदस्यहरूमा प्रधान न्यायाधीश, विपक्षी दलका नेता, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख गरी 6 जना सदस्य हुने संवैधानिक व्यवस्था रहेको छ। राज्यका सबै पक्षको प्रतिनिधित्व हुने गरी व्यवस्था गरिएको संवैधानिक परिषद जस्तो उच्चतम तहको निकायमा दुईजनाले मात्रै बैठक गरेर निर्णय गर्न सक्ने प्रावधान राखेपछि राष्ट्रपतिले संवैधानिक व्यवस्था बमोजिम नै पुनः विचार गर्न पठाएका छन्। प्रतिनिधि सभाले बैठक बस्नका लागि अध्यक्ष र बहालमा रहेका 50% सदस्य उपस्थिति हुनुपर्ने र परिभाषा सर्वसहमतिबाट निर्णय हुन नसकेको अवस्थामा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य बहुमतबाट निर्णय हुने प्रावधानलाई पारित गरेको बताएका छन्। ऐनमा साबिक व्यवस्था अनुसार अध्यक्ष र कम्तीमा 4 जना सदस्य उपस्थिति भए मात्रै बैठक बस्न सक्थ्यो, तर राष्ट्रिय सभाले परिषदका सदस्यहरू बहाल रहेको र उपस्थिति भए पनि निर्णय गर्न सक्ने गरी परिमार्जन गरेर पठाएको प्रावधानलाई प्रतिनिधि सभाले स्वीकार गरेर प्रमाणीकरणका लागि पठाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर र 2078 वैशाखमा अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन सम्बोधन गरेर संवैधानिक निकायमा 52 जना पदाधिकारी सिफारिस गरेको छ। ओलीले त्यस बेला 3 जना सदस्य मात्र उपस्थिति भए पनि पदाधिकारी नियुक्ति गर्न सकिने गरी अध्यादेश ल्याएको थियो। त्यही प्रावधानसँग मिल्ने गरी राष्ट्रिय सभाले परिमार्जन गरेको प्रावधानलाई प्रतिनिधि सभाले स्वीकार गरेको थियो। फिर्ता भएको विधेयक संसदले सुझाव बमोजिम परिमार्जन गरी वा नगरी पुनः प्रमाणीकरणका लागि पठाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। एउटै विधेयक दोस्रो पटक आएमा प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य हुने बताएका छन्। नेपालको संविधानको धारामा यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने गरी एक संवैधानिक परिषद रहने व्यवस्था रहेको छ। संविधानको उक्त धाराको उपधारा 940 मा संवैधानिक परिषदको अन्य काम कर्तव्य र अधिकार तथा प्रधान न्यायाधीश वा संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको नियुक्ति सम्बन्धी कार्यविधि सङ्घीय कानुन बमोजिम हुने भनी उल्लेख भएको विषयलाई आधार लिएर मौजदात संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6 लाई सम्बोधन गर्न यो विधेयक तयार भएको देखिन्छ।
नेपालको संविधानको धारा 129(2) बमोजिम प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्दा तथा धारा 283 बमोजिमका संवैधानिक निकायको प्रमुख र पदाधिकारीहरूको नियुक्ति सिफारिस गर्दा संवैधानिक अपेक्षा अनुरूप समावेशी, सहभागितामूलक र गुणस्तरीय प्रतिनिधित्वको संवैधानिक सिद्धान्तलाई आत्मसात गर्न तथा सिफारिसको क्रममा हुन सक्ने स्वेच्छाचारिता नियन्त्रण गर्न, सुशासन एवं कानुनी शासन कायम गर्न एवं राज्य सञ्चालनमा शक्तिको नियन्त्रण र सन्तुलनलाई संस्थागत गर्ने उद्देश्यका साथ संविधानले परिकल्पना गरेको संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको लागि नियुक्तिको सिफारिस गरी संविधानको कार्यान्वयन गर्ने अहम भूमिका संवैधानिक परिषद रहेको विषयमा कुनै प्रकारको सन्देश वा द्विवर्गीय रहेको छैन भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, यही साउन 8, 9 र 10 गते 3 दिन पहाडी भूभागमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। बिहिबार साँझ जल तथा मौसम विज्ञान विभाग मौसम तथा बाढी दर्शकबिन पूर्वानुमान महाशाखाले बाढी पूर्वानुमान बुलेटिन जारी गर्दै यसबारे जानकारी गरेको छ। विभागको जानकारीपछि जिल्ला प्रशासन कार्यालय धादिङले सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय धादिङका प्रशासकीय अधिकृत राममणि मिर्चले आज एक सूचना जारी गर्दै बागमती प्रदेश भई बहने केही ससाना नदीहरूमा बाहा आकस्मिक बन्न सक्ने तथा त्रिशुली र बुढी गण्डकी नदीमा पानीको बाहा उल्लेख बन्ने सम्भावना रहेकाले आवश्यक सुरक्षा सतर्कता र सावधानी अपनाउन आग्रह गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङको पुरानो तस्बिरलाई लिएर सामाजिक सञ्जालमा गलत प्रचार गरिएपछि गुरुङको सचिवालयले आपत्ति जनाएको छ। बिहिबार गुरुङको सचिवालयले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा भएको गलत प्रचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। सामाजिक सञ्जालमा सम्बन्ध विच्छेदन हुनु पूर्व पत्नी ज्योति गुरुङसँग खिचिएको फोटोलाई हालै न्युयोर्कमा घुमघाम गर्दै खिचिएको फोटो भनी भरमपूर्ण प्रचार गराएपछि सचिवालयले ध्यानाकर्षण भएको जानकारी समेत दिँदै आएको छ। सामाजिक सञ्जालमा प्रचार गरिएको फोटो सम्बन्ध विच्छेदन हुनु पूर्व खिचिएको सबैलाई जानकारी गराइन्छ। माननीय धनराज गुरुङ संविधान सभा सदस्य भएको हुँदा उक्त फोटोमा संविधान सभा सदस्यको लोगो स्पष्ट देख्न सकिन्छ। 2076 सालमा सम्बन्ध विच्छेदन भइसकेको हुँदा हाल आएर उक्त तस्बिर राजनीतिकै प्रतिशोधका कारण प्रचार गरिएको सचिवालयको ठहर छ। सचिवालयका सदस्य भूपराज बस्यालद्वारा विज्ञप्तिमा भनिएको छ, व्यक्तिको चरित्र हत्या गर्ने उद्देश्यले सामाजिक सञ्जालमा फोटो राख्नेलाई सञ्चालनको दुरुपयोग नगर्न सचिवालयको आग्रह समेत रहेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गर्ने कार्य नरोकिएमा कानुनी उपचारको बाटो अपनाउन बाध्य हुने समेत सचिवालयले चेतावनी दिँदै समेत आउँदै आएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, प्रभु शाहले यस्तो बताएका छन्। दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक श्रीरामको जन्म नेपालमै भएको भन्दै झुटको खेती गरी जनतामा दर्शकबिन भरम फिजिएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा बोल्दै आजपा अध्यक्ष शाहले नेपालका आदिवासी जनजातिको इतिहास मेटाउने गरी झुट र भरमको खेती गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीरामजी नेपालमै जन्मेको कुरा पटक पटक भन्दै हुनुहुन्छ। उहाँ ओलीले भन्नुहुन्छ राम चितवनमा जन्मेका हुन्, चतरा विश्वामित्रको आश्रम स्थल हो। म सोध्न चाहन्छु, नेपालको भूभागको असली आदिवासी जनजाति हो कि क्षेत्रीय बाहुन हो? आजपा अध्यक्ष शाहले प्रश्न गर्दै भने रामायण भनेको क्षेत्री बाहुनको पौराणिक कथा हो। यदि क्षेत्री बाहुन यस भूभागका बासिन्दा हुन् भने यसको थारूहरू के हुन् भन्ने प्रश्न गर्न चाहन्छु। के चितवनका आदिवासी थारू होइनन्? के चतराका आदिवासी किराँती होइनन्? यदि किराँती थारूहरू नै आदिवासी जनजाति हुन् भने प्रधानमन्त्री ओलीले यहाँ बाहुन क्षेत्रीलाई घुसाएर के प्रमाणीकरण गर्न खोजेका हुन् भन्ने संसदलाई जानकारी गराउन उनले माग गरेका छन्।
राजनीतिक स्ट्यान्डर्डका लागि जे पनि गर्ने प्रधानमन्त्रीले नै झुटको खेती गर्न मिल्छ कि मिल्दैन भन्दै उनले प्रश्न गरेका छन्। प्रधानमन्त्रीले देशको नेतृत्व गर्ने, देशलाई सही दिशामा निर्देशन गर्नुको साटो जनतामा भरम फैलाउने, विभाजन गर्ने र झुटको खेती गर्ने काम बन्द गर्नुपर्ने उनले बताएका छन्। सबैलाई थाहा छ, सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ, झुटले समाजलाई अन्धकारमा धकेल्छ, द्वन्द्वमा धकेल्छ र विनाशतिर तिर्न लगाउँछ। क्यान्सरको रोगलाई तपाईँले टिबी लेखिदिनुहुन्छ भने त्यो बिरामीले कहिले पनि उपचार प्राप्त गर्न सक्दैन। आजपा अध्यक्ष शाहले भने, हाम्रो समाजको वास्तविकता देखाउनु पर्ने हो। नेपाल कहिले पनि गुगलमा भएन। दर्शकबिन, नेपाल कहिले पनि गुलाम भएन, त्यो सबैको एउटा कारण हो। यहाँको जनजाति आदिवासी यहाँको मूल बासिन्दाकै कारणले हो, जसको कारण हामी कहिले पनि गुलाम भएनौँ। नेपालको एकीकरणभन्दा पहिला पनि ससियाना राज्यहरू भए पनि कहिले पनि कसैको गुलाम नभएको बताउँदै उनले जनजाति आदिवासीले त्यसको अस्तित्व जोगाएको बताएका छन्। प्रधानमन्त्रीले ती इतिहासको खोत लिएर स्थापित गर्नुको साटो गुमराह बनाइदिने, तोडमोड गर्ने कार्य गर्नु ठिक नभएको शाहले बताएका छन्। आदिवासी जनजातिको राज्य खोसियो, अधिकार खोसियो, पहिचान अस्वीकार गरियो र आज उनीहरूको इतिहासमाथि छेडछाड गर्ने काम भइरहेको छ, इतिहास मेटाउने काम भइरहेको छ। नेपाललाई कता लान खोजिरहेको छ भन्ने प्रश्न उठ्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले किराँतीको इतिहास खोतल्नु पर्थ्यो, किराँतीहरू कस्ता राजा थिए कि कसैको गुलाम भएनन्, त्यस्ता कुरा उजागर गर्नुको साटो राजनीतिक स्ट्यान्डर्ड गर्ने, भरमको खेती गर्ने, गुमराह बनाउने काम बन्द गर्न म विशेष आग्रह गर्न चाहन्छु, आजपा अध्यक्ष शाहले भने। प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लागेको कुरा मिडियाबाट थाहा भएको बताउँदै उनले भारत जाँदा भारतीय सरकारसँग यसबारेमा सत्य तथ्य कुरा गर्न र विभागको प्रमाणको आधारमा वार्ता गर्न आग्रह गरेका छन् र आफैले बोल्दै आएको कुरा स्थापित गर्न प्रधानमन्त्री ओलीलाई आजपा अध्यक्ष शाहले चुनौती दिँदै आइरहेका छन्। नेपालको राष्ट्रिय विभूति सीता दुनियाँले स्वीकारेको यो कुरा त प्रधानमन्त्रीले स्वीकार गर्नुहुन्न। म उहाँको क्याबिनेटको एउटा मन्त्री थिएँ। सीता जयन्ती क्यालेन्डरमा राख्ने भन्दै गर्दा अडान लिँदै गर्दा उहाँ मान्नु भएन। घन्टौँ अडान लिँदा समेत क्यालेन्डरमा सीता जयन्ती राख्न नमान्ने प्रधानमन्त्रीले राम नेपालमै जन्मेको विवादास्पद अभिव्यक्ति दिएर के सन्देश दिन खोज्नु भएको हो भन्दै बताएका छन्। नेपाललाई गुमराह बनाउने अधिकार कसैलाई छैन। प्रधानमन्त्री जस्तो गरिमा बसेर आमलाई इमीले भन्ने र झुटको खेती गर्ने काम बन्द गर्नुपर्छ, आजपा अध्यक्ष शाहले बताएका छन्। नेपाललाई अन्धकारमा धकेल्ने अधिकार कोही कसैसँग नभएको भन्दै उनले सत्य तथ्यको आधारमा अभिव्यक्ति दिनुपर्ने बताएका छन्। यदि उहाँले सत्य तथ्य नै बोलेको हो भने त्यसबारेमा संसदमा बहस गराउनु पर्ने उनले बताएका छन्। तर झुटले झुटको खेती गर्ने, भरम फैलाउने काम नगर्न प्रधानमन्त्रीलाई आग्रह गर्ने उनले ध्यानाकर्षण गराएका छन्। यसबारेमा सभामुखले समेत रुलिङ गर्नुपर्ने माग समेत रहेको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा महासचिव एवं समाजवादी मोर्चाका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने सम्बन्ध रहेको बताएका छन्। कम्युनिस्ट आन्दोलन र नेतृत्वमा दिएको विचलन निराशालाई चिर्ने गरी अगाडि बढ्ने बारे दुई शीर्ष नेताहरूबीच छलफल भएको नेकपा प्रवक्ता खडगबहादुर विश्वकर्माले बताएका छन्। नेपाललाई भेट्न विप्लव र विश्वकर्मा बिहिबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर पुगेका थिए। कम्युनिस्ट पार्टीमा पछिल्लो समय विचार, राजनीति, लिडरसिप देखिएको विचलन, विभाजन, निराशा, अस्वास्थ्य प्रतिस्पर्धाले हाम्रो आन्दोलनलाई कमजोर बनायो। यसबारे ठोस निष्कर्ष निकालेर नीति तथा कार्यक्रम बनाउन भन्ने बारे छलफल भयो। त्यसका लागि 2-3 दिनमा बैठक बसौँ भन्ने समझदारी भएको छ। उनले भने, कम्युनिस्ट आन्दोलनमा देखिएको समस्या र समाधानको बारेमा गम्भीर छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको उनले जिकिर गरेका छन्। यस्तै पार्टी एकता ध्रुवीकरणको विषयमा पनि छलफल नभएको विश्वकर्माले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको सहायक सङ्गठन क्रान्तिकारी युवा सङ्घ नेपालले भ्रष्टाचार र कुशासन विरुद्ध काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। बिहिबार पार्टी कार्यालय कुपन्डोमा कार्यवाहक महासचिव सीपी गजुरेल गौरवले र्यालीको उद्घाटन गर्दै आफूहरूले जनयुद्धको बाँकी कार्यभार पूरा गर्न प्रतिबद्धता रहेको समेत बताएका छन्। पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शनले देशमा बेतिथि अन्याय, अत्याचार र महँगी विरुद्ध आफ्नो पार्टीको युवा सङ्घले सङ्घर्ष चर्काउने विश्वास व्यक्त गरेको छ। युवा सङ्घका संयोजक सूर्य तिमिल सिन्हा जीवितले मोटरसाइकल र्याली भ्रष्टाचार कुशासन विरुद्ध आगोको झिल्को संख्या गरेका छन्। हाम्रो यो र्याली दलाल पुँजीवादी व्यवस्था र जनताको दुश्मनलाई खबरदारी गर्ने होसियार, यसलाई हल्का रूपमा लिए भोलि कडा जवाब दिनेछौ, तिमिल सेनाले बताएका छन्। मोटरसाइकल र्याली पार्टी कार्यालय कुपन्डोबाट सुरु भएर लगनखेल, कुलेश्वर, कालीमाटी, वनस्थली हुँदै सिफलचौरमा गएर कोटसभा परिणत गर्ने बताएका छन्। र्यालीमा युवाहरूलाई स्वदेशमा रोजगारी दे, भ्रष्टाचारीलाई कारवाही गर, महँगी नियन्त्रण गर, सङ्घीय गणतन्त्र जिन्दाबाद लगाएका नाराहरू घन्काएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार बनेको एक वर्ष पुगेको छ। सोही अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्षे उपलब्धिहरूको विवरण सार्वजनिक गरेका छन्। राप्ती उपत्यका देउखुरीमा आज पत्रकार सम्मेलनको आयोजना गरेर मुख्यमन्त्री आचार्यले उपलब्धिहरूको विवरण सार्वजनिक गर्दै प्रदेश सरकार सङ्घीय संरचनाको तहको रूपमा विकास हुँदै गएको बताएका छन्। सुशासनलाई केन्द्रबिन्दुमा राख्दै हामीले 5 वर्षे रणनीतिक योजना तयार पारेका छौँ। उनले भने चालु खर्च कटौती गर्दै पुँजीगत खर्च बढाउने रणनीति प्रभावकारी रूपमा कार्यान्वयन भएको उनको दावी रहेको छ। कर्मचारी व्यवस्थापन मन्त्रालय र महातका कार्यालयको कार्य सम्पादन मूल्याङ्कन पनि गरिएको उनले बताएका छन्। प्रदेश सभाका सभामुख तुला घरती मगरले पनि कानुन निर्माणमा लुम्बिनी प्रदेशले उल्लेखनीय सफलता हासिल गरेको दावी गरेका छन्। सरकार गठन भएको एक वर्ष भएको अवधिमा प्रदेश सरकारले 76 बुँदे उपलब्धि सार्वजनिक गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेलले एक वर्ष उपलब्धिहरूको विवरण प्रस्तुत गरेका थिए। लुम्बिनी प्रदेश सरकारले सङ्घीयताको मर्म अनुसार प्रदेश संरचनाको औचित्य प्रमाणीकरण गर्न नागरिक केन्द्रित सेवा प्रवाहलाई प्राथमिकतामा राखेको दावी गरेका छन्। संवैधानिक र कानुनी सुधारहरू, सुशासन र पारदर्शिता विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, सांस्कृतिक र वातावरण एवं जनतासँगको संवादको काममा सक्रिय छ प्रदेश सरकारले भनेको छ। सङ्घीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार नीति र कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकारले सफलता हासिल गरिरहेको उल्लेख गरेका छन्। समाजमा निराशा, असन्तुष्टि र सामाजिक अराजकतालाई परस्पर गर्दै वर्तमान सरकारले सुशासन प्रबन्ध र भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण आधार तयार पारेको बताएका छन्। सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धमा 5 वर्षे रणनीतिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। यस अवधिमा मन्त्री परिषदका 26 बैठकहरू सम्पन्न भई 111 निर्णयहरू भएका छन्। चालु खर्चलाई घटाउँदै विकास खर्चलाई बढाउँदै लैजाने सन्दर्भमा अनावश्यक चालु खर्च न्यून गर्दै लागि भनिएको छ। पूर्व विशिष्ट श्रेणीका पदाधिकारीलाई दिँदै आएको सेवा सुविधा समेत कटौती गरिएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले पालना गर्नुपर्ने आचारसहित जारी गरी कार्यान्वयनमा ल्याएको छ। खर्च गर्ने क्षमता बढ्दै गइरहेको दावी गरेको छ। आर्थिक वर्ष 2080-81मा कुल खर्च 66.14%बाट आर्थिक वर्ष 2081-82मा करिब 6%ले वृद्धि भई 72.09% पुगेको तथ्याङ्क देखिएको छ। प्रदेशको आम्दानी क्रमश बढ्दै गइरहेको भनिएको छ। अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा 1.5 अर्ब आन्तरिक राजस्व बढेको छ। अघिल्लो वर्ष 4.5 अर्ब राजस्व सङ्कल्प भएकोमा एक वर्षको अवधिमा वृद्धि भएर 5 अर्ब 64 करोड राजस्व सङ्कल्प भएको छ। जनशक्तिको व्यवस्थापनका लागि प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन निर्माण गरी कार्यान्वयन गरिएको छ। गत वर्ष 7वटा ऐन, 4वटा नियमावली, 4वटा कार्यविधि तथा निर्देशिका तयार भई लागू भएका छन्। प्रदेशका गौरवका आयोजना लगायत प्रदेश स्तरीय अन्य योजना तथा कार्यबाट स्वास्थ्य, शिक्षा, प्रशासनिक सुधार र सडक सञ्चालनमा उल्लेखनीय प्रगति हासिल भएको बताएका छन्। प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तले 1002 अस्पताल निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। हालसम्म 27% भौतिक प्रगति हासिल भइसकेको उक्त अस्पताल 5 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजनामा प्रदेश सरकार रहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 27,50,000 677 हस्ताक्षर सङ्कल्प गरेको छ। पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै गत असार 7 गतेबाट रासपाले लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। कोशी प्रदेश सभाबाट 2,13,106 हस्ताक्षर सङ्कल्प गरिएको छ भने मधेस प्रदेशबाट 1,04,360 हस्ताक्षर सङ्कल्प गरिएको छ। त्यस्तै बागमती प्रदेशबाट 7,13,331 हस्ताक्षर सङ्कल्प गरिँदा गण्डकी प्रदेशबाट 5,12,914, लुम्बिनी प्रदेशबाट 2,52,431, कर्णाली प्रदेशबाट 72,142 र सुदूरपश्चिम प्रदेशबाट 1,10,512 हस्ताक्षर सङ्कल्प गरिएको छ। केन्द्रीय कार्यालय वनस्थलीबाट 36,510, काठमाडौँमा व्यवस्थापनको बुथबाट 74,113 र मार्फत 7,00,552 र इमेल मार्फत 83,566 हस्ताक्षर सङ्कल्प गरिरहेको जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशको समृद्धि केवल सीमित व्यक्ति वा समूहका लागि नभई आम जनताले महसुस गर्ने गरी हुनुपर्नेमा जोड दिँदै आएकी छिन्। नेपाल खबरको आयोजनामा भएको रान्जिङ नेपाल समिटमा प्रमुख वक्तव्यको रूपमा बोल्दै भण्डारीले भनिन्, हामीले के पनि बिर्सिनु हुँदैन, समृद्धि केवल मुठीभर मानिसहरूको लागि होइन, आम मानिसका लागि हुनुपर्दछ भन्दै बताएकी छिन्। भण्डारीले राजनीतिक स्थायित्व र विश्वासको वातावरण निर्माण गरेर मात्रै देशमा लगानी भित्राउन सकिने र त्यसको प्रतिफल सबै नागरिकसम्म पुर्याउनु पर्ने बताएकी छिन्। लगानीसँगै रोजगारी, सामाजिक समावेशिता, ग्रामीण विकास र वातावरणीय जिम्मेवारी जस्ता विषयलाई सँगसँगै लैजानु पर्ने आवश्यक रहेको उनको जोड रहेको छ। पूर्व राष्ट्रपति भण्डारीले लगानीको ढोका खोल्नु भनेको केवल पुँजी र मुनाफाको लागि मात्र नभई न्याय, सम्भावना र विश्वसङ्घको लागि पनि भएको बताएकी छिन्। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठुलो कारक राजनीतिक स्थायित्व र विश्वासको वातावरण नै हो उनले भनिन्। नीतिगत स्पष्ट विधिको शासन र पारदर्शी प्रशासन आवश्यक रहेको छ, तर त्यसको आधार बनाउने कार्य राजनीतिक नेतृत्वको काँधमा रहेको बताएकी छिन्। नेपालले अरूको विकास मोडेलको नक्कल गर्नुभन्दा पनि आफ्नै समाजको आवश्यकता, स्रोत साधन र सम्भावनालाई विश्लेषण गरेर समृद्धिको माग तय गर्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको सुझाव रहेको छ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकीकरण, आयात प्रतिस्थापना गर्नु अर्थतन्त्रको मुख्य आधार भएको उनको भनाइरहेको थियो। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आह्वान गर्दै पूर्व राष्ट्रपति भण्डारीले नेपाल अब स्थायित्व, परिवर्तन र विश्वासको नयाँ युगमा प्रवेश गरिरहेको बताएकी छिन्। यहाँ लगानी गर्नु केवल मुनाफा कमाउने कुरा मात्र होइन भन्दै बताएकी छिन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद।